Hello everyone and welcome back to Digital Nomad Academy. आजको यस भिडियोमा हामी न्युमेरिकल मेथड कन्टिन्यू गर्न जाँदैछौँ र पढ्छौँ न्युटन्स ब्याकवर्ड डिफरेन्स इन्टरपोलेसन। अब यो भिडियो सुरु गर्नुभन्दा अगाडि I will highly highly recommend कि तपाईँले योभन्दा अगाडिको भिडियो जुन छ न्युटन्स फरवर्ड डिफरेन्स इन्टरपोलेसन भन्ने, त्यो चाहिँ एकचोटि हेरेर आउनु है त। त्यो हेरिनु भयो भने सजिलो हुन्छ, किनकि म त्यसमा जति एक्सप्लेन गराएको थिएँ त्यति इनडेप्थमा जान्न होइन। यदि त्यो हेर्नु भएको छैन भने चाहिँ डाइरेक्ट फर्मुला रट्यो भने बुझ्न चाहिँ बुझिन्छ है त। सो योभन्दा अगाडिको प्रिरिक्विजिट भनेको चाहिँ एउटा डिभाइडेड डिफरेन्स र फरवर्ड डिफरेन्स हेर्न सजेस्ट गर्न चाहन्छु म। यदि हेर्नुहुन्न भने डाइरेक्ट फर्मुलावाला पार्टमा जाने अनि प्रब्लम सल्भ गरेको हेर्ने, ए यो फर्मुला रहेछ भन्ने त्यहाँबाट बुझ्दा पनि हुन्छ है त। तर मजाले बुझ्नु छैन त्यो अगाडिको भिडियो दुईवटा चाहिँ हेरेर आउनु है त। अब यहाँ बुझौँ, अगाडिको भिडियोमा मैले बुझाएको छु है त। त्यो के भन्छ भन्दा डिभाइडेड डिफरेन्सबाट फरवर्ड र ब्याकवर्डमा किन गयौँ भनेर हामीले होइन, डिभाइडेड डिफरेन्स राम्रो थियो एउटा प्रोसेस होइन, इन्टरपोलेट गर्नलाई ठिक थियो, ल्याग्रेन्ज इन्टरपोलेसनभन्दा बेटर थियो। किन भन्दा हामीलाई अगाडिको पोलिनोमियलको भ्याल्यु युज गरेर पछिल्लो पोलिनोमियलका भ्याल्युहरूलाई पनि एस्टिमेट गर्न हेल्प गर्थ्यो होइन, बेटर एप्रोक्सिमेसनको लागि हायर अर्डरको पोलिनोमियललाई एस्टिमेट गर्न हेल्प गर्थ्यो। तर हामी किन गयौँ भन्दाखेरि मोस्ट अफ the हुन्छ नि म्याथमेटिकल टेबल्सहरू या त जुनसुकै टेबलहरू अभाइलेबल छ जुन स्ट्याटिक छन् तिनीहरू चाहिँ के छन् त एउटा इक्वली स्पेस डेटामा हुन्छन् होइन। जस्तो म्याथमा पनि टेबलहरू हेऱ्यो भने या त स्ट्याटको टेबलहरू हेऱ्यो भने के छ त त्यहाँनिर भ्याल्युहरू इक्वली स्पेस छन्। सो इक्वली स्पेस छ भने हामीले अभियसली कम्प्युटेसनहरू थोरै भए पनि घटाउन सकिन्छ होला। जुन त्यो डिभाइडेड डिफरेन्समा इच लेभलमा हामीले डिभाइड गरेर राख्नु पर्थ्यो त्यो वाला अपरेसन थोरै घटाउन सकिन्छ होला भन्ने कुरामा चाहिँ फरवर्ड र ब्याकवर्ड डिफरेन्सवाला कन्सेप्ट आएको होइन। सो फरवर्डमा के थियो भन्दा हामीले एउटा एस र एचको भ्यालु भनेर निकाल्थ्यौँ होइन, एउटा के भन्छ त्यो डिफरेन्सको भ्याल्यु र एउटा स्टेपिङ भ्याल्यु, जुन भ्याल्युमा हामीले एस्टिमेट गर्नु छ त्यसको भ्याल्युबाट हामीले एस्टिमेट गर्थ्यौँ। त्यो अगाडिको भिडियो मजाले हेर्नु भयो भने बुझिन्छ है त। त्यही भएर म अगाडि नै भनिसकेको त्यो कुरो र पनि बुझिराखौँ। अब त्यसमा त्यो गरिन्थ्यो। अब फरवर्डको सट्टा ब्याकवर्ड किन आयो त्यो बुझौँ है त। डिफरेन्सको सट्टा फरवर्ड र ब्याकवर्ड किन आयो त्यो बुझाइसकेँ मैले। अब फरवर्ड र ब्याकवर्डमा पनि के डिफरेन्स छ त? जस्तो मसित कुनै एउटा डेटा छ अरे ग्राफमा होइन, ग्राफमा कुनै डेटाको भ्यालुहरू यस्तो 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 छ अरे, ठिक छ। कुनै एउटा फङ्सन जान्छ यसको थ्रुबाट, लेट्स चाहिँ यस्तो खालको यस्तो खालको यस्तो खालको यस्तो खालको, सो यस्तो खालको डेटा छ हामीसित होइन। अब फङ्सन हामीले एस्टिमेट गरेको फङ्सन है, त्यो एक्ज्याक्ट फङ्सन होइन कि हामीले एस्टिमेट गरेको कुनै पोलिनोमियल फङ्सन होइन। सो यस्तो खालको छ भने त्यो डेटामा हाम्रो इनिसियल फेजेसमा या त स्टार्टिङ भ्यालु कुनै एक्सको एक्स नटवाला भ्यालुदेखि स्टार्ट भएको छ त्यो फङ्सन हामीले एस्टिमेट गरेको भने त्यसको इनिसियल फेजमा त्यो फङ्सन जसरी ग्रो भइरहेको थियो या त जसरी प्रोग्रेस भइरहेको थियो त्यही आधारमा सेम ट्रेन्डमा या त सेम रेटमा हाम्रो पछाडि गएर पनि त हुन्छ नि त्यही ट्रेन्ड फलो गर्छ भन्ने त स्योरिटी छैन नि त हामीसित होइन। अब कुनै पनि भ्याल्यु कसरी बुझाउने भन्दा इन्फ्लेसनको रेटै हेर्दा पनि 20 वर्ष अगाडि युएसडीको भ्याल्यु र हाम्रो नेपाली करेन्सीको भ्याल्युलाई कम्पेयर गर्ने कुनै एउटा ग्राफ थियो र एक एक वर्षमा कति बढेको थियो भनेर चेक गर्दाखेरि जुन रेट थियो त्यो रेट र आजको रेट त मिल्दैन नि त होइन, अभियसली फरक आउँछ। हो त्यसरी नै कुनै पनि फङ्सनमा स्टार्टिङदेखि एन्डसम्म सेम ट्रेन्ड फलो गरेर चाहिँ कुनै भ्यालु बढिरहेछ या त घटिरहेछ भन्न सकिँदैन। सो मैले यदि अगाडिको भ्यालुलाई एस्टिमेट गर्नु पऱ्यो, जस्तो यहाँनिर एक्सको भ्यालुमा जस्तो 10, 20, 30 छ अरे, यहाँ अगाडि गएर 150, 200 छ, यसरी हामीलाई भ्यालुहरू दियो भने र मलाई एस्टिमेट गर्नु छ, ए माइनस जस्तो कि यो होइन है त। सो मलाई एस्टिमेट गर्नु छ एक्स इक्वल्स टु 35मा भने मैले यो पछाडिको भ्यालु त युज गरेर त हुन्छ नि त्यति मतलब भएन नि त, किनकि पछाडि गएर त ट्रेन्ड चेन्ज भएको हुनसक्छ होइन। यो 30देखि 150सम्मको बिचमा त ट्रेन्ड ड्रास्टिकली अप डाउन भएको हुनसक्छ नि त होइन। यदि मैले एक्स इक्वल्स टु 35मा चाहिँ त्यस्तो खालको भ्यालु फङ्सनल भ्यालु अब एस्टिमेट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, मैले 35कै वरिपरि या त 35 त्यो भ्यालुको रेन्जमा कता अगाडि पर्छ कि पछाडि पर्छको आधारमा चाहिँ मैले युज गर्न सक्छु। भनेको यो 35 त हाम्रो इनिसियल फेजेसतिरै छ नि त। सो मैले यसमा चाहिँ फरवर्ड डिफरेन्स युज गर्नु पऱ्यो कि भनेको म इनिसियल डेटाबाट अगाडि आउँछु। तर यदि मेरो डेटा मैले जुन एस्टिमेट गर्नुपर्ने भ्याल्यु छ एक्सको भ्याल्यु let's चाहिँ मैले 175मा एफएक्सको भ्यालु कति हुन्छ भनेर एस्टिमेट गर्नु पऱ्यो भने म पछाडिको डेटालाई युज गर्छु क्या। सो यसमा चाहिँ मैले ब्याकवर्ड डिफरेन्स गर्नु पऱ्यो, पछाडिदेखि आउनु पऱ्यो, त्यति डिफरेन्स है त। सो फरवर्ड डिफरेन्स र ब्याकवर्ड डिफरेन्स कहाँ कहाँ युज गर्छौँ भन्दा फरवर्ड डिफरेन्स युज गर्ने भनेको यदि मलाई दिएको डेटा जुन टेबल छ त्यसमा मलाई इनिसियल अगाडिका भ्यालुहरूको छेउछाउतिर कुनै भ्यालुमा एफएक्सको भ्यालु एस्टिमेट गर्नु छ भने म फरवर्ड डिफरेन्स युज गर्छु। यदि पछाडिको भ्यालुमा एस्टिमेट गर्नु छ भने म ब्याकवर्ड डिफरेन्स युज गर्छु है त। सो त्यो हो। अब हेरौँ, हामीले फरवर्ड डिफरेन्समा युज गर्ने रिफरेन्स पोइन्ट भनेको स्टार्टिङ पोइन्ट भनेको एक्स not use गर्थ्यौँ भने अब ब्याकवर्ड डिफरेन्समा युज गर्ने स्टार्टिङ पोइन्ट या त हाम्रो रिफरेन्स पोइन्ट भनेको चाहिँ के हो त?
एक्सएन भनेको लास्ट पोइन्टदेखि हामी स्टार्ट गर्छौँ र माथि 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 सर्दै जान्छौँ। सो यो भयो। अब मलाई कुनै एउटा एक्सको भ्यालुमा पुग्नु छ होइन, भनेको मलाई different x naught, x one, x two, x three, x four दिएको छ र मलाई कुनै एउटा एक्स भन्ने भ्यालुमा हुन्छ नि फङ्सनको भ्यालु एस्टिमेट गर भनौँ भने यो एक्सको भ्यालुमा पुग्नलाई मैले युज गर्ने रेफरेन्स पोइन्ट यो भयो भने मैले के गर्न सक्छु? त्यहाँबाट थोरै घटाउनु पर्ला, किनकि मैले अभियसली लास्ट पोइन्ट युज गरिरहेको छु भनेपछि त्यहाँबाट थोरै घटाएर माथि आउनु पऱ्यो नि त होइन। सो अब एक्सको भ्यालु कसरी दिएको छ त्यसमा पनि भर पर्छ, जेनरली एसेन्डिङ अर्डरमै हुन्छ है त। सो यसरी म जान सक्छु भने यो एचको भ्यालु त के छ त? इक्वल स्पेस भनिसकेपछि हामीलाई थाहा हुन्छ, टेबल हेर्ने बित्तिकै थाहा हुन्छ। अब यो एसको भ्यालु चाहिँ कसरी सेलेक्ट गर्ने त, यसमै द्वन्द्व आउँछ है त। सो एसको भ्यालु चाहिँ के हुनु पर्यो त? यहाँ नेगेटिभ हुनुपर्छ। कुनै पनि केथ इलिमेन्टमा पुग्नु छ, जस्तो मसित x naught, x one, x two यस्तो खालको भ्यालुहरू छन्। यो एक्स भनेको चाहिँ के हो त? हामीलाई दिएको भ्यालु भनेको 25मा निकाल भन्यो भने त्यो एक्स भनेको चाहिँ 25। तर यो एक्स के भनेका के हुन् त? टेबलमा भएका भ्यालु क्या, जुनमा निकाल भन्यो त्यो भनेको एक्स हो, जुन भ्यालुहरू हामीलाई दिएको छ टेबलमै छ त्यो भनेको चाहिँ यो एक्स केवाला भ्यालु भयो। सो यो यस्ता भ्यालुहरूमा पुग्नलाई मैले के गर्न सकेँ त? लास्टको भ्यालुबाट माइनस कुनै एउटा भ्यालु इन्टु एच गरेँ भने सर्दै सर्दै जान्छु। मैले अगाडि फरवर्ड डिफरेन्समा मजाले बुझाएको छु है त्यो कुरो। अब यो दुइटा इक्वेसन लिने अनि के गर्ने भन्दा एक्स माइनस एक्स के निकाल्ने। यो किन गरिरहेको छौँ फेरि पनि है त, जुन हाम्रो अगाडिको पोलिनोमियलवाला थियो, अगाडि जुन हामीले न्युटन फर्मको पोलिनोमियल युज गरेको थियौँ त्यहाँनिर जुन x minus x naught, x minus x वानवाला टर्महरू थियो नि, त्यसको सट्टा के लेख्न सकिन्छ त भनेर निकाल्न खोजेको क्या। सो यहाँनिर छ एक्स माइनस एक्स के छ भने हामीले एक्स भनेको xn plus SH minus xn plus KH हुन्छ क्या। सो यहाँनिर मैले निकालेँ भने यो काटिन्छ र हाम्रो एचएस प्लस के आउँछ यसमा। सो यसरी भ्यालु आउँछ। फरवर्ड र ब्याकवर्ड डिफरेन्समा आउने थोरै डिफरेन्स भनेको यही हो है त। फर्मुलामा यो जुन प्लस छ नि यो ठ्याक्कै माइनस हुन्छ क्या फरवर्ड डिफरेन्समा चाहिँ, अगाडिको भिडियो हेरेर भने बुझिन्छ होला। यहाँ चाहिँ माइनस हुन्छ, ब्याकवर्ड डिफरेन्समा चाहिँ यो प्लस हुन्छ, ठिक छ। सो यहाँबाट मैले कुनै पनि के को भ्यालुमा जस्तो के इक्वल्स टु जेरोमा मैले निकाल्नु पऱ्यो भने के हुन्छ त? एक्स माइनस एक्स नटलाई के लेख्न मिल्दो रहेछ त? यो त एचको भ्यालु त एचए भइगयो, एस प्लस जेरो भनेको एचएसए लेख्न मिल्छ। यहाँसम्म केही प्रब्लम छैन। अब यस पछाडिको भ्यालु हेरौँ है त, एउटा टेबल थप्छु म, ए पेज टेबल होइन। ओके, सो के इक्वल्स टु वानमा मैले निकाल्नु पऱ्यो भने के हुन्छ त? एक्स माइनस एक्स वान हुन्छ यो इक्वल्स टु यहाँ के को ठाउँमा वान आयो भने एच एस प्लस वान हुन्छ होइन। सो मैले फर्मुला जुन न्युटनवाला फर्मुला थियो त्यहाँनिर जहाँ जहाँ मैले एक्स माइनस एक्स वान देख्छु त्यहाँनिर मैले युज गर्नुपर्ने भनेको एच एस प्लस वान रहेछ। सिमिलरली मैले यहाँनिर एक्स माइनस एक्स टू निकाल्यो भने के आउँछ त? यहाँ वानको ठाउँमा टू आउँछ है, त्यसरी नै बढ्दै जान्छ। सिमिलरली जुन त्यो डिफ्रेन्सवाला कुरो थियो, जुन यो वाला कुरो छ नि एफ एक्स not x one अनि फेरि f x naught x one x two, यसलाई चाहिँ कसरी एस र एचको टर्ममा लेख्न मिल्छ भनेर चाहिँ अगाडिको भिडियोमा मैले मजाले बुझाएको थिएँ। यसमा चाहिँ म ठ्याक्कै फर्मुला मात्रै बुझाइदिन्छु होइन, यति बुझ्दा पनि केही फरक पर्दैन, एक्जाममा गर्न सकिन्छ, त्यही पनि अलिकति मजाले बुझिन्छ होइन, अगाडिको भिडियो हेर्नु है त। सो यहाँनिर के छ भन्दाखेरि यसको पनि जब हामी हुन्छ नि डेरिभेसनहरू गरिन्छ र यताउति गरिन्छ यस्तो खालको फर्म आउँछ क्या। अब फरवर्ड डिफरेन्सको लागि चाहिँ मैले मजाले बुझाएको थिएँ अगाडि होइन, ब्याकवर्ड डिफरेन्सको लागि चाहिँ त्यहीसँग थोरै प्यारलल हुन्छ नि, प्यारलल्स तानेर चाहिँ यस्तै हुन्छ तर यति डिफरेन्स हुन्छ भनेर बुझाउन सकिन्छ भनेर मैले त्यति इनडेप्थ चाहिँ नगएको यसमा है, त्यति फरक पनि नपर्ला जस्तो लाग्छ मलाई। तर यस्तो छ है त। जस्तो फरवर्ड डिफरेन्समा के हुन्थ्यो भन्दा हामी फरवर्ड डिफरेन्स युज गर्थ्यौँ, फरवर्ड डिफरेन्स भनेको माथिको डिफरेन्स युज गर्थ्यौँ। अहिले म टेबल देखाउँछु त्यसमा बुझिन्छ है त। फरवर्ड डिफरेन्स युज गर्थ्यौँ र यहाँ फर्मुला कसरी आउँथ्यो त? SH SH square S minus one. यो एचवाला टर्ममा हामीले त्यति ध्यान दिनु पर्दैन किनकि यो जुन डिनोमिनेटरमा आउँछ त्यसले यो एचको भ्यालुलाई काट्दै काट्दै जान्छ अगाडिसम्म। सो एचको भ्यालुले केही पनि सिग्निफिकेन्स होल्ड गर्दैन हाम्रो हुन्छ नि फाइनल फर्मुलामा है त। अब हेरौँ यहाँनिर के छ भन्दा यहाँनिर फरवर्ड डिफरेन्स युज गरेको थियो भने हामी ब्याकवर्डमा चाहिँ ब्याकवर्ड डिफरेन्स भनेको तलबाट माथि जान्छौँ। अहिले टेबलमा मजाले बुझिन्छ, तलबाट माथि जान्छौँ, ब्याकवर्ड डिफरेन्स युज गर्छौँ र फर्मुलाको प्रोग्रेसन चाहिँ त्यस्तै त्यस्तै छ। जहाँ जहाँ माइनस युज गरेको छ त्यहाँनिर हामीले प्लस युज गर्नुपर्छ है, त्यति फरक हो। सो यहाँनिर अघि जसरी यहाँनिर प्लस आएको थियो हो यो कारणले अब यो कसरी आयो अगाडि बुझाएँ होइन मैले। सो त्यहाँनिर जहाँ प्लस आयो हो त्यहाँनिर ठ्याक्कै प्लस युज गर्ने, फरवर्ड डिफरेन्समा ठ्याक्कै त्यहाँनिर माइनस हुन्छ है त, अरू केही पनि फरक छैन। जुन यो एचवाला टर्महरू छन् त्यो सबै काटिन्छन्। सो हामीलाई त्यस्तो ठुलो सिग्निफिकेन्स दिँदैन यसले चाहिँ है त। सो कहाँ छन् हौ एचवाला टर्महरू? सो यसरी चाहिँ एचवाला टर्महरू चाहिँ काटिन्छन् र एसवाला टर्म मात्रै रहन्छन्। सो फर्मुला अब याद गर्ने तरिका है त। सो फर्स्ट हाम्रो कोफिसियन्ट या त फर्स्ट नम्बर भनेको के हो त? सुरुमा दिएको फङ्सनल भ्यालु नै हो। सो एक्स नटमा एफएक्स not जति दिएको छ त्यो हाम्रो सुरुको भ्यालु त्यही नै हुन्छ जहाँ पनि। अब अर्को केसमा अभियसली तलबाट युज गरिरहेको छौँ भनेपछि एक्सएनको भ्यालु हुने भयो। सो त्यति भयो। अब नेक्स्ट टर्म कसरी हुन्छ त?
हाम्रो फर्स्ट फरवर्ड डिफरेन्स हुन्थ्यो भने यहाँनिर फर्स्ट ब्याकवर्ड डिफरेन्स हुन्छ। यसलाई रिप्रेजेन्टेसनको लागि मात्रै है त, यो सिधा ट्राइङ्गल, यो उल्टो ट्राइङ्गल भनेर है त, यो डेल्टा, यो अर्को खै के हो मलाई थाहा भएन, मैले बिर्सेँ, त्यो युज गरेको है त। सो यो first backward difference into S है, यो वान फ्याक्टोरियल भनिसकेपछि केही पनि फरक पर्दैन। फ्याक्टोरियलवाला पनि कुरो है त, फ्याक्टोरियलवाला कुरो कहाँबाट आयो त्यो पनि अगाडिको भिडियोमा मैले मजाले बुझाएको छु। सो अर्को हाम्रो second backward difference divided by two factorial S S plus one। Forward डिफरेन्समा के हुन्छ त? एस माइनस वान हुन्छ। सिमिलरली अगाडि जाँदा के हुने भयो त? Third backward difference divided by three factorial into S S plus one S plus two। त्यसरी नै अगाडि अगाडि बढ्दै जान्छ है त। सो त्यसरी चाहिँ अब यो वाला कुरो बुझ्ने ब्याकवर्ड डिफरेन्सको है त। अब फरवर्ड डिफरेन्समा के गर्थ्यौँ भन्दा हामी यो अगाडिको डिफरेन्स युज गर्थ्यौँ भने ब्याकवर्ड डिफरेन्समा केही पनि होइन, यो ठ्याक्कै उल्टो यताबाट युज गर्ने है त। कसरी आउँछ भन्दा हामीले रिफरेन्स पोइन्ट त यहाँबाट लिएको हो, होइन? सो सुरुको फर्स्ट डिफरेन्स यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, होइन? हामीले ब्याकवर्ड डिफरेन्स युज गरिरहेको छौँ। अब सेकेन्ड डिफरेन्स निकाल्न यो युज गर्ने, होइन? भनेको यो निकाल्नु छ भने हामीले के गर्नु पर्यो त? यो माइनस यो गर्नु पऱ्यो। सिमिलरली अगाडि यसको लागि यो माइनस यो गरेको हुन्छ, होइन? सो त्यसरी चाहिँ ब्याकवर्ड डिफरेन्स युज गर्दै गर्दै जाने है त। सो अगाडि मैले जुन हुन्छ नि फरवर्ड डिफरेन्समा जुन एक्जाम्पल गरेको थिएँ, ठ्याक्कै त्यही एक्जाम्पल छ है त यहाँ पनि। सो केही पनि फरक छैन। सो यही डेटा दिएको थियो हाम्रो, ठिटाको भ्यालु, साइन ठिटाको भ्यालु र टेबल पनि ठ्याक्कै यही नै थियो। तर ब्याकवर्ड डिफरेन्समा चाहिँ हामीले के गरिरहेको छौँ त? यो वाला भ्यालु युज गरिरहेको छौँ क्या। सो केही पनि फरक छैन भनेको यही नै हो, टेबल सेम हो तर भ्यालु मात्रै हामीले ठ्याक्कै उल्टो युज गरिरहेको छौँ। तर यसमा थोरै डिफ्रेन्स कहाँ आउँछ भन्दा एसको भ्यालु चाहिँ कसरी क्यालकुलेट गर्ने त, त्यो एसको भ्यालु चाहिँ कसरी क्यालकुलेट गर्ने, त्यसमा डिफ्रेन्स आउँछ। सो मैले के भनेको थिएँ भन्दा कुनै पनि एक्सको भ्यालुमा पुग्नु छ भने हामीले एक्सएनबाट सुरु गर्न सकिन्छ र यसरी जान सकिन्छ, होइन? सो एस भनेको हाम्रो स्टेपिङ भ्यालु, एच भनेको हाम्रो कन्सटेन्ट या त त्यो जुन हुन्छ नि कन्सटेन्ट डिफ्रेन्स हो, र हामीले एक्स भनेको हामीलाई दिएको जुन भ्यालुमा निकाल भनेको छ त्यो भ्यालु हो, र एक्सएन भनेको हाम्रो यो केसमा लास्ट भ्यालु हो। फरवर्ड डिफरेन्सको केसमा एक्स not हुन्थ्यो भने यहाँ एक्सएन भयो, होइन? अब यहाँबाट एसको भ्यालु निकाल्नु पऱ्यो। यसको लागि हामीलाई एचको भ्यालु 10 छ थाहा छ, एक्सएनको भ्यालु कति छ हेरौँ त। हामीलाई कहाँसम्म दिएको छ त? 50सम्म दिएको छ नि त, होइन? सो एक्सएनको भ्यालु 50 छ। अनि क्वेसनमा हामीलाई एक्सको भ्यालु सायद 25 दिएको थियो। सो 25मा निकाल भनेको छ। अब यहाँबाट यो एसको भ्यालु निकाल्नु पऱ्यो। So 25 equals to 50 plus S into 10 गर्दाखेरि minus 25 by 10 equals to S, therefore S equals to minus 2.5। So यति डिफ्रेन्स चाहिँ आउँछ क्या। भनेको फरवर्ड डिफरेन्सको अगाडि भिडियो हेरेको नि, त्यसमा चाहिँ एसको भ्यालु 1.5 आएको थियो, यहाँ चाहिँ -2.5 आयो। त्यही भएर क्यालकुलेसनमा हुन्छ नि हामीले युज गरिरहेको भ्यालु पनि त डिफ्रेन्ट छ नि त, होइन? यहाँ तलबाट माथि गइरहेको छौँ भने यसले अर्को भ्यालु दिन्छ, तर क्यालकुलेट गर्दा आउनुपर्ने भ्यालु त त्यही नै हो। साइन 25को भ्यालु त जुनसुकै तरिकाले पनि यदि मैले एक्युरेट मेजर्स युज गरिरहेको छु भने आउनुपर्ने भ्यालु त जे आउनुपर्ने त्यही नै आउनुपर्ने हो। तर यहाँनिर डिफ्रेन्स भनेको चाहिँ यस्ता भ्यालुहरूले गर्छन् क्या। ठिक छ, बुझाउनु मैले खोजेको चाहिँ के भन्दा हामीले यहाँ युज गर्दाखेरि के थियो त? डिफ्रेन्ट सेट अफ भ्यालुज थियो भने हामीले युज गर्ने एसको भ्यालु पनि डिफ्रेन्ट आएको थियो, फर्मुलाले डिफ्रेन्ट दिएको थियो तर आउनुको कारण सो डिफ्रेन्ट आएको थियो। यहाँनिर हामी ब्याकवर्ड डिफरेन्स युज गरिरहेको छौँ भने हामी डिफ्रेन्ट सेट अफ भ्यालुजमा काम गरिरहेको छौँ, सो एसको भ्यालु पनि डिफ्रेन्ट आउनु पर्यो। हो त्यो कुरो बुझाएको है त मैले। सो एसको भ्यालु डिफ्रेन्ट आयो। सो हामीसित के के आयो त? हामीसित आयो एचको भ्यालु 10, यो चाहिँदैन अब हामीलाई, एसको भ्यालु निकाल्नुन्जेलसम्म मात्रै हो। एक्सएनको भ्यालु छ हामीसित 50, एसको भ्यालु आयो -2.5, अनि अर्को भनेको एक्स इक्वल्स टु 25मा हामीले निकाल्नु पर्यो साइन थिटाको भ्यालु, होइन? अब यस पछाडि हामीले पोलिनोमियल एस्टिमेट गर्दाखेरि अब कहाँसम्म छ त यो भ्यालुहरूमा त? First, second, third, fourth, fifth, होइन? भनेको पाँचवटा भ्यालु छन् भने चाहिँ फोर्थ अर्डरको पोलिनोमियल हामीले एस्टिमेट गर्न सकिँदो रहेछ। सो जहाँसम्म जाँदा नि हुन्छ है त। मैले अघिल्लो भिडियोमा चाहिँ के गरेको थिएँ भन्दा डिभाइड गरेर गराएको थिएँ कि भनेको फर्स्ट अर्डरको लागि निकाल्ने, त्यसलाई नै सेकेन्ड अर्डरमा युज गर्ने, फेरि सेकेन्ड अर्डरको लागि थर्ड अर्डरमा युज गर्ने, सिमिलर त्यसरी गएको थिएँ। यसरी म डाइरेक्ट लेख्छु है त। जस्तो पी हामीले के निकाल्नु पर्ने त? कुनै पनि एन्थ अर्डरमा एक्सको भ्यालुमा हाम्रो फङ्सनल भ्यालु कति छ भनेर निकाल्नु पर्ने, होइन? सो यहाँनिर निकाल्दा के छ त? हाम्रो सुरुको त एफएन छ, भनेको लास्ट फङ्सनल भ्यालुदेखि सुरु गरिरहेको छौँ, plus first backward difference into S plus second backward difference into S S plus one divided by two factorial plus third backward difference divided by three factorial S S plus one S plus two, यो एस प्लस टू न्युमिनेटरमै छ है त, प्लस फेरि fourth backward difference divided by fourth factorial S S plus one S plus two र एस प्लस थ्री। सो यो वाला फर्मुलामा हामीले ठ्याक भ्यालु हाल्यौँ भने हाम्रो एस्टिमेटेड साइन 25 डिग्रीको भ्यालु आउँछ है त। सो हाम्रो एफएन भनेको कति छ हेरौँ त टेबलमा, 0.7660 भनेको, 0.7660 भनेको हाम्रो साइन 50को भ्यालु दिएको होइन यो। सो यो आयो। त्यस पछाडि हाम्रो सेकेन्ड ब्याकवर्ड डिफरेन्स भनेको 0.1232, 0.1232 into के हुने भयो त एसको भ्यालु। एसको भ्यालु के आएको छ त हाम्रो -2.5। सो यहाँनिर -2.5 plus third backward difference के आएको छ हेरौँ फेरि, -0.016। So -0.016 ए 196 into -2.5, यतातिर के भइरह, -2.5 plus 1 into -2.5 पनि थियो, भनेको यो गरेको क्या प्लस यो वाला value. So S into S plus one हो नि त। सो यो भयो डिभाइडेड बाई टू फ्याक्टोरियल थियो होइन। सो यसरी नै प्लस गर्दै गर्दै अगाडि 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 जाने हो। यसलाई सबै क्यालकुलेट गऱ्यो भने अब त्यो फर्मुलामा हालेर एकचोटि ट्राई गर्ने है त। सबै क्यालकुलेट गऱ्यो भने आउने भ्यालु भनेको कति भन्दा 0.4200 है त। यो अब फरवर्ड डिफरेन्स युज गर्दा पनि ठ्याक्कै यति नै भ्यालु आउँछ। यदि फरवर्ड डिफरेन्स युज गरेर हामी यहाँसम्म पुग्यौँ भने, भनेको पाँचवटा पोइन्ट युज गरेर पाँचवटा भ्यालु युज गरेर हामीले फोर्थ अर्डरको पोलिनोमियलसम्म एस्टिमेट गऱ्यौँ भने पनि आउने भ्यालु यो नै हो। क्यालकुलेट थिचौँ भने पनि आउने भ्यालु यो नै हो। ब्याकवर्ड डिफरेन्स युज गर्दा पनि आउने भ्यालु यो नै हो है त। एकचोटि यो फर्मुलामा हालेर चाहिँ एकचोटि आफूले ट्राई गर्ने है त, केही पनि फरक छैन। यो भनेको टेबलबाट आउने भ्यालु हो, यसको भ्यालुमा एड गर्दै गर्दै जाने, डिभाइड गर्दा फ्याक्टोरियलले एड हुन्छ नि, डिभाइड गर्दै जाने। सो यति गरेपछि हाम्रो इन्टरपोलेसनवाला पार्ट जुन थियो त्यो चाहिँ सकेको छ होइन। लास्टमा एउटा क्युबिक स्प्लाइन छ, त्यो चाहिँ मैले जब हुन्छ नि बुझाउन सक्ने क्षमता राख्छु तब बुझाउँछु। अहिले चाहिँ मैले त्यति मजाले बुझाएको पनि छैन, त्यही भएर त्यसमा भिडियो चाहिँ बनाउँदिनँ। त्यही भएर यस पछाडि हामी कर्भ फिटिङभित्रकै अर्को पार्ट जुन छ रिग्रेसनवाला पार्ट त्यो सुरु गर्छौँ है त। सो इन्टरपोलेसनको लागि यति नै भयो, आजको लागि यति नै। I'll see in the next one. Thank you very much.